मसिन कथी करी?
मेरो भाइले कस्तो माया गर्दैछ यो बाछालाई। गाइज यहाँ हेर्न सक्नुहुन्छ के हुँदैछ, गाईको पहिलो दुधको चाहियो। So hello everyone guys, good morning, welcome to my new vlog. So guys आज हेर्न सक्नुहुन्छ मेरो मुन्नु गाईको बेबी हेर्न सक्नुहुन्छ। त्यो हिजो तपाईँहरूलाई हेराएँ, रातिमा चाहिँ त्यो गाईले चाहिँ बच्चा दिएको थियो। अनि आज हेर्न सक्नुहुन्छ एकै दिनमा चाहिँ यो हिँडिरहेछ क्या, हेर्न सक्नुहुन्छ। एकै कस्तो यहाँ हेर्न सक्नुहुन्छ गाइज, यसको चाहिँ एउटा खुट्टामा कालो कपडा चाहिँ लगाइदिन्छ यहाँ, जसले कसैले चाहिँ नजर नलगाओस् भनेर। अनि यो खुट्टामा चाहिँ यो चाहिँ रस्सीले चाहिँ हेर्न सक्नुहुन्छ त्योमा बाँधेको छ।
ए छोटु छोटु
अनि यो अनि कस्तो यो गर्दैछ हेर्न सक्नुहुन्छ। मेरो आमालाई खाना दिनु। अनि एउटा गाई उताबाट हेर्दैछ कि सबैले उसलाई माया गर्दैछ, मलाई कोही माया गरिरहेको छैन।
घाँस खायो।
हो कस्तो बाँच्दैछ सबै।
ए सानो बज्यो मान्छे कहाँ निकालेर सब छिट्दै त और
अब गाइज हेर्न सक्नुहुन्छ यो यसको आज सेकेन्ड डे हो गाइज, सेकेन्ड डे। अनि हेर्न सक्नुहुन्छ कति कति क्युट लाग्दैछ हेर्न सक्नुहुन्छ। यो छोटोले हेर्न सक्नुहुन्छ गाइज, यो भैँसीको खाना खानको लागि यो नादी छ, यो चाहिँ निको पारिरहेछ। ऊ चाहिँ एउटा थियो चाहिँ यो पुरै फुटिसकेको थियो, त्यसलाई अझै फोरेर अनि त्यो राम्रो यहाँ चाहिँ राखिरहेछ। अनि हेर्न सक्नुहुन्छ छोटुलाई, छोटु यहाँ हेर कस्तो लाग्दैछ यहाँ काम गर्नलाई,
धेरै राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ। हेर्न सक्नुहुन्छ गाइज कस्तो यो गाईको चाहिँ
पशुपालनहरूलाई सेवामा कमी कमजोरी गर्नु पर्दैन, म यही भन्न चाहन्छु तपाईँहरूलाई।
ठिकै हो। एक गाइज हेर्न सक्नुहुन्छ यो भैँस चाहिँ यहाँ बाँधिन्छ नि, त्यही भएर कति फोहोर चाहिँ हेर्न सक्नुहुन्छ यहाँ छ। म यहाँ चाहिँ छोटुको लागि चाहिँ वेट गर्दैछु, त्यहाँदेखि त्यो आफ्नै काम गरिरहेछ। यहाँ मलाई म भन्दैछु यसलाई मेरो त्यहाँ चाहिँ वाइफाईको तार छ नि त्यो टुटेर चाहिँ बाटोमा आइसकेको छ, त्यहीको चाहिँ ठिक गर्नलाई भन्दैछु छोटुलाई। अनि छोटु पनि आफ्नै काम गरिरहेछ, हेर्न सक्नुहुन्छ। अनि अब कति टाइम लाग्छ भन्दैछ, 5 मिनट 5 मिनट भन्दा भन्दै 10 मिनट भइसक्यो। अनि अहिलेसम्म काम नै गरिरहेछ। कति टाइम लाग्छ अझै? अब
अब सबै भइसक्यो,
भइसक्यो, त्यही पनि कति लाग्छ टाइम?
त्यहाँ 5-7 मिनट अझै लाग्छ।
फेरि 5-7 मिनट अघि नै भनेको थियो 5 मिनट लाग्छ, अहिले फेरि 5-7 मिनट भन्दैछ। अनि यहाँ फेरि यहाँ बसहरू आउँछ भने फेरि त्यो तारले डिस्टर्ब गर्छ त्यो बसलाई, त्यही भएर छिटो छिटो चाहिँ यो सरियाइदिनु पर्छ त्यसलाई। अनि जाँदैछु त्यो सरियाउनलाई। अब यो नितेशको काम भइसक्यो गाइस, अब मेरो काम बाँकी रह्यो। अनि हेर्न सक्नुहुन्छ यो नादी चाहिँ यो माथि राखिसक्यो। अनि अब जाँदैछु तार सरियाउनलाई। यो हेर्न सक्नुहुन्छ यो वाइफाईको तार चाहिँ बाटोमा आइसकेको छ। अब यो खोलेर चाहिँ त्यो पोलमा लगाउँछु बाँधेर राम्ररी। यो गाइस छोटो अब चढ्दैछ पोलमाथि, हेर्न सक्नुहुन्छ। अनि पोलमा गएर तब ऊ बाँधिहाल्छ। अनि त्यो पुरै टाइट भएर छैन। अनि हेर्न सक्नुहुन्छ यो वाइफाईको तार गयो मेरो घरमा, यहाँबाट राम्रो छ, टाइटले बाँध्ने, टाइटले, त्यो पछि देख्छ। अँ ठिकै छ, ठिकै छ, राम्ररी बाँधे के जोरले, फेरि नखुलोस् त्यस्तो। सो गाइज अब यहाँ अलि तार चाहिँ ठिक गरिसक्यो। अब यो सिँढी चाहिँ राखिदिँदैछु यहाँ। अनि मिस्टर नितेश राजले चाहिँ ठिक गरेको हो, अनि मैले सपोर्ट मात्रै गरेको यसलाई। अब जाँदैछु दाँत धुनलाई चाहिँ ब्रस लिन जाँदैछु, रुखको ब्रस यानि कि दतमिन भन्छ यहाँ, त्यही लिन जाँदैछु हामी। अनि अगाडि छोरीलाई हेर्न सक्नुहुन्छ, त्यो अगाडि गइसकेको छ। यहाँ चौरमा चाहिँ यो निमको रुख हुन्छ नि, त्यही रुखको चाहिँ हङ्गा तोडेर चाहिँ दतमिन बनाइन्छ। अनि त्यसले दाँत राम्रो सफा हुन्छ क्या। त्यो अलि I think एन्टिबायोटिकको काम पनि गर्छ होला, किनभने त्यो राम्रो हुन्छ कि। कहाँ हो गाछी रुख? यहाँ भेटायो। यहाँ हेर्न सक्नुहुन्छ कति सानो रुख रहेछ। अनि त्यहीलाई भाँच्दैछ छोटुले। कुन कुन हो यही? यहाँ गाइज यो हेर्न सक्नुहुन्छ, यो रुख हो गाइज, यति सानो। यो ठुलो ठुलो हुन्छ तर यो धेरै सानो छ अहिले। अनि यहीलाई तोड्दैछ दतमिन बनाउनलाई। अनि मैले त ब्रस गरिसकेको छु। अनि यो छोटो आफ्नो ब्रस गर्नलाई चाहिँ यहाँ आएको छ यो दतमी तोड्नलाई। यो अगाडि चाहिँ हेर्न सक्नुहुन्छ त्यो सबै घरहरू छ। अनि यहाँ पछाडि सबै बारी हेर्न सक्नुहुन्छ कस्तो बारी रहेछ। अनि अब जाँदैछु, कोबी आलु भान्टाहरू चाहिँ योमा रोप्नेछु। यो हेर्न सक्नुहुन्छ यो खेतमा। यो गाइज हेर्न सक्नुहुन्छ मेरो भाइले कस्तो माया गर्दैछ यो बाछालाई। गाइज यहाँ हेर्न सक्नुहुन्छ के हुँदैछ, गाईको पहिलो दुधको चाहिँ यो हेर्न सक्नुहुन्छ के बनाएको छ, यसलाई खिर्सा भन्छ क्या गाइज। अनि सबैलाई बाँड्न जाँदैछ यहाँ। मेरो आमाले चाहिँ बनाउँदैछ अनि भाइले बाँड्न दिन जाँदैछ। यो खिर्सा हो गाइज। फर्स्ट मिल्क तपाईँहरूलाई थाहा होला के भन्छ, कोलेस्ट्रम, फर्स्ट मिल्क कोलेस्ट्रम भन्छ नि, त्यहीको चाहिँ यस्तो भइहाल्छ कि चुलोमाथि चाहिँ गरम गर्दा गर्दै त्यो चाहिँ सोलिडमा कन्भर्ट भइहाल्छ के, लिक्विडबाट एकैचोटि सोलिडमा कन्भर्ट भइहाल्छ यो। अनि यसलाई खिर्सा भन्छ यहाँ। अनि तपाईँहरूलाई के भन्छ त्यो कमेन्ट गर्नु गाइज। सो गाइज अहिले चाहिँ मिलमा आइसकेको छु धान कुटाउनलाई। हेर्न सक्नुहुन्छ यो मेरो धान हो अनि यही कुटाउन आइसकेको छु। अनि यो मिल हेर्न सक्नुहुन्छ पुरै अहिले खुल्ला नै छ, किनभने यो अहिले मिलको रिपेयरिङ पनि भइरहेछ अनि काम पनि भइरहेछ, त्यही भएर यो त्यतिकै ओपन हो। अनि यो राम्रो घर चाहिँ बनाउँछ यसको। अनि हेर्न सक्नुहुन्छ यतिकै सबै धानहरू चाहिँ छ। अनि यो मिललाई चाहिँ प्लास्टिकले ढाकेको छ। अनि अब यो मिलवाला चाहिँ अहिले घर छैन, घरमा आएपछि यो तब मेरो धान कुटाउँछ। कति करी है
क्या मशीन कथी करी?
मसिन ठिक करी है यहाँ। अनि यहाँ आउँछ गाइज, हेर्न सक्नुहुन्छ कस्तो छ। अनि यहाँ हेर्न सक्नुहुन्छ गाइज, धान मिलमा हामीहरू आइसकेको छौँ धान कुटाउनलाई। अनि यो सानो भाइले हेर्न सक्नुहुन्छ धानको कुन्डा उठाउँदैछ। ल ल सत्य मेरी ताकै। मेरो काम हो गाइज मात्र त्यो बोराबाट धान बाहिर निकालिदिने मात्र काम छ। अनि भाइले चाहिँ यो यहाँको धान चाहिँ यो हालरमा हाल्छ। अनि यो मिलवाला यहाँ हेर्न सक्नुहुन्छ गाइज। अनि यो धान हेर्दैछ। यो हेर्न सक्नुहुन्छ मेरो भाइलाई सबभन्दा धेरै काम गरेको छ यो मेरो भाइ। हेर्न सक्नुहुन्छ कपालमा कति यो धानको धुलोहरू लागिसकेको छ, आँखामा पनि पुरै धुलो धुलो भइसकेको छ। हेर्न सक्नुहुन्छ यो proud of you bro, proud of you. अनि यो अब थोरै बाँकी रह्यो, अब हेर्न सक्नुहुन्छ अब चामल आउँदैछ त्यो बोरामा। भयो ल मेहनती भाइ। यस्तो हेर्न सक्नुहुन्छ, यस्तो चामल बन्यो गाइस, हेर्न सक्नुहुन्छ राम्रो छ कि कस्तो छ हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि यहाँ चामल आउँदैछ, यहाँ भित्रबाट हेर्न सक्नुहुन्छ।
काठा लग्यो नीचा काठा लगे।
अनि बोरामा एकैचोटि जम्मा हुँदैछ। अनि यो सो फाइनली गाइस अब घर आइसक्यो धान कुटाएर। अनि हेर्न सक्नुहुन्छ यहाँ धान ल्याउँदैछ यो ठेलाबाट। दुईवटा बोरा मात्र त्यहाँ चामल भएको हो, एउटा यहाँ अनि एउटा यहाँ हेर्न सक्नुहुन्छ ल्याएर राखिदिएको छ। अनि अब जाँदैछु खाना खानलाई। सो फाइनली गाइज अहिले हामीहरू चाहिँ इन्डियामा आइसकेको छौँ। म र विवेक दुईजना इन्डियामा आइसकेको छु। अनि किनभने सबभन्दा पहिला चाहिँ विवेकको यहाँ काम थियो के इन्डियामा। अनि विवेकको काम थियो। अनि विवेकले मलाई भन्यो कि इन्डिया मलाई जानु छ, तिमी जान्छौ? मैले पनि भने कि मलाई नि इन्डियामा काम छ। दुवैजनाको एकैचोटि कोइन्सिडेन्ट भइसक्यो गाइज। अनि दुवैजनालाई काम पनि भइसक्यो अनि दुवैजना इन्डिया पनि आइसकेको छु। अनि हेर्न सक्नुहुन्छ इन्डियाको यो बिहार जिल्लामा छु। यहाँ गाडी हेर्न सक्नुहुन्छ, बिहारको गाडी। अनि यहाँ हेर्न सक्नुहुन्छ। अनि जाँदैछु म, मेरो काम थियो यहाँ मामाको अनि छोरीलाई लिन जाँदैछु, मेरो घरमा काम छ नि त्यही भएर लिन जाँदैछु। अनि विवेकको काम थियो यता अर्कै काम थियो, अब मलाई थाहा छैन के काम थियो भने। अनि अब जाँदैछु गाइज।